ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। लोभसँग जोडिएका विकृतिहरू। लोभ अर्थात् अतृप्त चाहना जब नियन्त्रण बाहिर जान्छ तब व्यक्ति, समाज र प्रणालीमा विभिन्न प्रकारका विकृतिहरू जन्मिन्छन्। नैतिक विकृति: झुट बोल्ने, छल र कपट गर्ने, इमान्दारीको ह्रास, अन्यायलाई पनि सही ठान्ने प्रवृत्ति हुन्छ। मानसिक विकृति: असन्तोष र अतृप्ति, पाएपछि पनि नपुगे जस्तो अनुभूति हुने, डर र शङ्का, गुम्ने भय हुने, ईर्ष्या र द्वेष हुने। सामाजिक विकृति: शोषण र उत्पीडन गर्ने, विश्वासको सङ्कट हुने, सम्बन्धहरू व्यापारिक बन्छन्, असमानता र वर्ग विभाजन। आर्थिक विकृति: भ्रष्टाचार, घुसखोरीमा लाग्ने, कालोबजारी, ठगीमा लाग्ने, अवैध धन सञ्चय गर्न मन लाग्ने। आध्यात्मिक विकृति: कर्तव्यभन्दा लाभलाई प्राथमिकता दिने, करुणा र सन्तोषको अभाव हुने, आत्मिक शान्तिको नाश हुने। पारिवारिक विकृति: सम्बन्धमा दूरी आउने, स्वार्थ प्रधान निर्णय हुने, उत्तरदायित्वबाट पलायन हुने। पर्यावरणीय विकृति: प्रकृतिको अन्धाधुन्द दोहन गर्ने, दिगोपनको उपेक्षा गर्ने। संक्षेपमा भन्नुपर्दा लोभ स्वयं चाहना मात्र होइन, अति लोभ नै विकृति हो। सन्तोष, विवेक, नैतिकता र करुणाले लोभलाई सन्तुलनमा राख्न सकिन्छ। शास्त्रीय दृष्टिमा सन्तोषम परम सुखम, सन्तोष नै परम सुख हो। जबसम्म सन्तोष लिँदैन तबसम्म लोभ हट्दैन। लोभ र मानव विकृति। प्रिय आत्मीयजनहरू, आज हामी मानव जीवनको एक गहिरो र सूक्ष्म विषय लोभमाथि चिन्तन गर्न यहाँ एकत्रित भएका छौँ। लोभ आफैमा चाहना हो, तर जब चाहनाले विवेकको सीमा नाघ्छ तब त्यो अति लोभ बन्छ र यही अतिलोभ नै मानव जीवनका सबै विकृतिहरूको मूल कारण हो। शास्त्रले भन्छ, लोभः पापस्य कारणम। लोभ पापको जड हो, किनकि लोभी मन कहिल्यै तृप्त हुँदैन। आज चाहिएको थोरै हुन्छ, भोलि अझ धेरै। आगोमा घिउ हाले जस्तै लोभमा प्राप्ति थपिँदै जाँदा पनि शान्ति बढ्दैन, उल्टै अशान्ति बढ्छ। लोभले पहिले बुद्धि ढाक्छ, बुद्धि ढाकिएपछि विवेक हराउँछ, विवेक हराएपछि व्यक्ति गलतलाई पनि सही ठान्न थाल्छ। यहीँबाट झुट, छल, भ्रष्टाचार र शोषणको सुरुवात हुन्छ। भगवद् गीता अध्याय 3 कर्मयोग श्लोक 38, धूमेनावृयते बहिरर्थादर्शु मलेन च यथो लल्वेनावृतो गर्भस्था तेनेदमावृतम। अर्थात् आगो धुवाँले ढाकिन्छ, ऐनालाई मैलाले छोप्छ, भ्रूण गर्भाशयले आवृत हुन्छ। त्यसरी नै ज्ञान लोभ अर्थात् कामना वासनाले ढाकिएको हुन्छ। लोभ केवल धनमा सीमित छैन। कुनैलाई पदको लोभ, कुनैलाई प्रतिष्ठाको लोभ, कुनैलाई शरीर, भोग र अधिकारको लोभ हुन्छ। तर परिणाम एउटै हुन्छ, मनको शान्ति हराउँछ, अशान्त मनले सुख पाउँदैन। लोभले सम्बन्धहरूलाई पनि विषाक्त बनाउँछ। प्रेम साट्नुपर्ने ठाउँमा हिसाब किताब सुरु हुन्छ, सेवा गर्नुपर्ने ठाउँमा स्वार्थ बस्छ, परिवार, समाज र राष्ट्रसम्म यसको असर पर्छ। आज संसारभर देखिएको असमानता, द्वन्द्व, युद्धको जरो पनि यही अति लोभ हो। जब प्रश्न उठ्छ उपाय के हो? उपाय बाहिर होइन, भित्र छ। शास्त्रले भन्छ सन्तोषः परम सुखम, सन्तोष नै परम सुख हो। सन्तोष भनेको अकर्मण्यता होइन। परिश्रम गर, कर्तव्य पुरा गर, तर फलमा आसक्ति नराख। भगवद् गीता अध्याय 20 48 श्लोक, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। जब मनमा सन्तोष आउँछ लोभ स्वतः कमजोर हुन्छ। जब करुणा आउँछ शोषण मर्छ। जब विवेक जाग्छ विकृत लज्जित हुन्छ। अन्त्यमा यति नै भन्न चाहन्छु, लोभले मानिसलाई धेरै दिन्छ जस्तो देखिन्छ, तर अन्तत सबै खोज्छ। सन्तोषले कम दिन्छ जस्तो देखिन्छ, तर अन्तत सबै दिन्छ। शान्ति, सुख र मुक्ति। ओम शान्ति शान्ति शान्ति। लोभ परीक्षण चेकलिस्ट फर्म। मानिस लोभमा फसेको छ कि छैन? आत्ममूल्याङ्कन चेकलिस्ट फर्म। प्रत्येक प्रश्नमा आफ्नो वास्तविक अवस्था अनुसार टिक मार्क वा क्रस मार्क चिन्ह लगाउनुहोस्। पहिलो, मानसिक अवस्था। अरूसँग तुलना गर्दा मेरो मन प्राय असन्तुष्ट हुन्छ? यस अर नो। पर्याप्त हुँदा पनि अझै चाहियो भन्ने भावना आउँछ? यस या नो।
अरूको प्रगति देख्दा खुसीभन्दा डाह बढी लाग्छ। हो वा होइन? गुम्ने डरले मन सधैँ अशान्त रहन्छ। हो वा होइन? व्यवहारिक संकेत। फाइदा हुने भए सानो झुट बोल्न ठीक लाग्छ। 6. आफ्नो स्वार्थका लागि अरूलाई प्रयोग गरेको महसुस हुन्छ। 7. नियम नैतिकता बाधा बनेको जस्तो लाग्छ। हो वा होइन? 8. सेवा भन्दा प्रतिफललाई प्राथमिकता दिन्छु। हो वा होइन? ग) आर्थिक र सामाजिक व्यवहार। अनावश्यक सञ्चय, धन वस्तु गर्न मन लाग्छ। 10. अरूले पाएको देख्दा आफूसँग कम भए जस्तो लाग्छ। 11. सम्बन्धभन्दा लाभ ठुलो लाग्छ। 12. घाटा सहन सक्दिनँ, जोखिममा पनि लोभ लाग्छ। ख) पारिवारिक सम्बन्ध। परिवारलाई समय दिनुभन्दा कमाई लाभ प्राथमिकता हुन्छ। मतभेदमा मेरो फाइदा पहिलो सोच हुन्छ कि हुन्न? प्रेम र स्नेहभन्दा अपेक्षा बढी हुन्छ। आध्यात्मिक अवस्था। शान्त भएर बस्न गाह्रो हुन्छ। सन्तोषको अनुभूति विरलै हुन्छ वा हो वा होइन? ध्यान प्रार्थनामा मन टिक्दैन। हो वा होइन? कर्मको फल नपाउँदा खिन्नता बढ्छ। हो वा होइन? म अझै किन खुसी छैन भन्ने प्रश्न बारम्बार आउँछ। हो वा होइन? यो मूल्याङ्कन तरिका। यदि 0 देखि 5 वटामा हो आएको छ भने 20मा लोभ न्यून छ, सन्तुलित अवस्था छ। यदि 6 देखि 12 हो आयो भने चेतावनी स्तर लोभ बढ्दो छ र 13 देखि 20 हो आयो भने गहिरो लोभ छ, आत्मचिन्तन आवश्यक छ। शास्त्रीय स्मरण गर्दा भगवद्गीता अध्याय 2 सांख्य योग श्लोक 66, नास्ति बुद्धिरयुक्तस्य न चायुक्तस्य भावना न चाभावयतः शान्तिरशान्तस्य कुतः सुखम। संक्षिप्त भावार्थ, जसको मन इन्द्रिय वश छ अथवा संयमहीन छ उसमा न सही बुद्धि रहन्छ, न स्थिर भावना ध्यान हुन्छ, ध्यान नभए शान्ति हुँदैन र जहाँ शान्ति छैन सुख कहाँबाट आउँछ? यही श्लोकले स्पष्ट गर्छ आत्मिक शान्ति बिना सांसारिक सुख सम्भव छैन। सुधारका संकेत: स्वप्रतिज्ञा गर्ने, सन्तोष अभ्यास गर्ने, आवश्यक मात्र चाहने गर्ने, सेवा र दान गर्ने, फलासक्ति घटाउने, दैनिक आत्मचिन्तन गर्ने। जुन दिन यो चेकलिस्ट फर्म भरेको त्यसको मिति र जसले भरेको हो त्यसको नाम लेख्ने। अर्को विषय छ लोभबाट बच्ने आध्यात्मिक उपायहरू। प्रिय आत्मीयजनहरू, लोभ बाह्य वस्तुबाट जन्मिँदैन, असन्तुष्ट मनबाट जन्मिन्छ। त्यसैले लोभबाट मुक्त हुने उपाय पनि बाहिर होइन, अन्तर्मनमै हुन्छ। पहिलो, सन्तोष साधना। सन्तोषः परम सुखम, जे छ त्यसप्रति कृतज्ञ हुने अभ्यास। दिनको अन्तमा आज मसँग के के पर्याप्त छन् भन्ने आत्मचिन्तन गर्ने, तुलना घटाउँदै आत्ममूल्य बढाउँदै जाने। सन्तोष बढेपछि लोभ आफै क्षीण हुन्छ। फलको आसक्ति त्याग। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म इमान्दारीपूर्वक गर्ने, परिणामलाई ईश्वर प्रसाद ठान्ने, नपाउँदा खिन्न नहुने, पाउँदा अहङ्कार नगर्ने। फलको आसक्ति घट्दा लोभको जरा नै कट्छ। तेस्रो, दान र सेवा। त्यागे नै के अमृतत्व मानसु। नियमित दान, धन छ भने धन, धन छैन भने समय, समय भने ज्ञान दान गर्ने। गुप्त सेवा गर्ने, नाम नचाहिने सेवा गर्ने, महिनामा कम्तीमा एकपटक निस्वार्थ कार्य गर्ने। दानले लोभको गाँठो खोल्छ। 4, इन्द्रिय संयम। इन्द्रियाणि प्रथा प्रमाथिनी हरन्ति प्रसभम मनः। आवश्यकता र विलास अलग छुट्याउने, उपभोग सीमित गर्ने, मौन उपवास डिजिटल ब्रेक अभ्यास गर्ने। इन्द्रिय संयम बिना लोभ नियन्त्रण असम्भव नै हुन्छ। 5, ध्यान र नाम स्मरण। दैनिक 10 देखि 20 मिनट श्वासको ध्यान गर्ने, इष्टदेवको नाम स्मरण गर्ने, लोभ उठ्दा तुरन्त साक्षी भावमा बस्ने। ध्यानले मन शुद्ध पार्छ, लोभ कमजोर बनाउँछ। विवेक जागरण, नित्य अनित्य विवेक। यो वस्तु स्थायी हो कि अस्थायी हो प्रश्न गर्ने। यसले शान्ति दिन्छ कि अशान्ति दिन्छ प्रश्न गर्ने। मृत्यु समयमा साथ जाने हो कि होइन प्रश्न गर्ने। यसरी विवेक जागेपछि लोभ लज्जित हुन्छ, लोभ गर्न पनि लाज आउँछ। 7, सादा जीवन उच्च विचार। आवश्यक मात्र सञ्चय गर्ने, प्रदर्शनभन्दा सारलाई महत्त्व दिने, कममा धेरै सन्तोष जीवनशैली अपनाउने। सादगी नै लोभको प्रतिरोधक शक्ति हो। 8, सत्सङ्ग र स्वाध्याय। सन्त शास्त्र सद्ग्रन्थहरूसँग सङ्गत गर्ने, लोभका परिणामबारे नियमित अध्ययन गर्ने, आत्मकथा होइन आत्मज्ञान खोज्ने, जस्तो सङ्गत उस्तै मन। 9. मृत्यु स्मरण। सबै छोडेर जानुपर्छ भन्ने बोध आएपछि लोभ कम हुन्छ। आज अन्तिम दिन हो भने के चाहिन्छ त? अहङ्कार लोभ स्वतः पल्दछ। सार सन्देश, लोभसँग लड्नु पर्दैन, उसलाई बुझ्नुपर्छ। बुझाइ बढेपछि लोभ गल्छ। सन्तोष, सेवा र साधनले मन शुद्ध हुन्छ र शुद्ध मनमा लोभ टिक्न सक्दैन। अशान्तस्य कुतः सुखम, शान्ति आयो भने सुख स्वतः आउँछ। ओम शान्ति शान्ति शान्ति। अर्को विषय छ लोभको सीमितता। मानिसका लागि कति लोभ उचित हुन्छ? लोभ त गर्नुपर्छ। आध्यात्मिक व्यवहारिक विवेक प्रवचन। मानिस भएपछि लोभ लाग्नु स्वाभाविक हो। शास्त्रले पनि सबै चाहनालाई निषेध गरेका छैनन्। निषेध गरिएको कुरा अति लोभ हो। जसले विवेक, करुणा र धर्म नष्ट गर्छ त्यसले प्रश्न लोभ गर्नु हुँदैन, होइन कति र कहाँसम्म लोभ गर्नु उचित हुन्छ भन्ने हो। शास्त्रीय स्पष्टता, चाहना भर्सेस अति लोभ। चाहना, इच्छा भनेको जीवन चलाउने शक्ति हो। चाहना र इच्छा नै भएन भनेदेखि जीवन चलाउन सक्दैन। अति लोभ, अतृप्त इच्छा जीवन बिगार्ने विष हो। भगवद् गीता अध्याय 6 ध्यान योग श्लोक 17 मा भनिएको छ, युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न भवोदस्य योग भवति दुःख। अर्थात् जसको भोजन सन्तुलित छ, जीवन शैली नियमित संयमित छ, कर्ममा मर्यादा छ, निन्द्रा र जागरण नियमित छ, त्यस व्यक्तिका लागि योग अर्थात् आत्मिक अनुशासन दुःख नाश गर्ने साधन भन्छ। यो श्लोकले स्पष्ट भन्छ, अत्यधिक भोग पनि गलत छ, अत्यधिक त्याग पनि गलत छ। सन्तुलन युक्तता नै आध्यात्मिक जीवनको मूल सूत्र हो। लोभको उचित सीमा, कतिसम्म लोभ गर्न ठिक? लोभ गर्ने जबसम्म लोभले हाम्रो नैतिकता तोड्दैन, अरूलाई हानि पुर्याउँदैन, मनको शान्ति तोड्दैन, कर्तव्यबाट विचलित गर्दैन, त्यतिसम्मको लोभ स्वस्थ चाहना हो। कुन कुन क्षेत्रमा लोभ उपयुक्त हुन्छ? ज्ञानमा लोभ अत्यन्त उपयुक्त हुन्छ। बढी जान चाहनु, आत्मविकासको आकांक्षा हुनु। यो प्रसिद्ध संस्कृत सूक्ति हितोपदेश मित्र लाभ खण्डबाट लिएको, विद्या ददाति विनयम विनयाद याति पात्रताम पात्रत्वाद धनमाप्नोति धनात् धर्म तत् सुखम। अर्थात् विद्या ज्ञानले विनय नम्रता दिन्छ, विनयबाट योग्यता आउँछ, योग्यताबाट धन प्राप्त हुन्छ, धनबाट धर्म गरिन्छ, धर्मबाट सुख प्राप्त हुन्छ। लोभसँग सम्बन्धित सन्देश हो। यो श्लोकले स्पष्ट भन्छ, ज्ञानले अहङ्कार बढाउँदैन, नम्रता बढाउँछ। जहाँ विनय हुन्छ त्यहाँ अति लोभ टिक्दैन। साँचो विद्या लोभलाई मर्यादामा राख्छ। त्यसैले ज्ञानमा लोभ गर्नु आध्यात्मिक रूपमा सर्वश्रेष्ठ लोभ हो। दोस्रो, सद्गुणमा लोभ गर्ने, धैर्यमा लोभ गर्ने, करुणामा लोभ गर्ने, सत्य संयममा लोभ गर्ने, आफूलाई हिजोभन्दा राम्रो बनाउने चाहनामा लोभ गर्ने, तेस्रो परिश्रम र कर्ममा लोभ गर्ने, उत्कृष्ट काम गर्ने चाहनामा लोभ गर्ने, आलस्यसँग प्रतिस्पर्धा गर्न लोभ गर्ने, सेवा र पुण्यमा लोभ गर्ने, बढी सेवा गर्न चाहनेमा लोभ गर्ने, गुप्त दानको चाहना लोभ गर्ने, यी क्षेत्रमा लोभ आध्यात्मिक ऊर्जा भन्छ। कुन क्षेत्रमा लोभ सीमित वा त्याग्नुपर्छ? धन र सम्पत्तिमा, आवश्यकता भन्दा बढी सञ्चय गर्नमा, अरूको हक खोज्ने गरी कमाइ गर्नेमा, पद शक्ति र प्रतिष्ठामा, अहङ्कार बढाउने लोभमा, सत्य बोल्न नसक्ने अवस्थामा, भोग विलासमा त्याग गर्नुपर्छ। इन्द्रिय दास बनाउने चाहना त्याग गर्ने, स्वास्थ्य र सम्बन्ध बिगार्ने लोभ त्याग गर्ने। लोभ नाप्ने आत्ममापक सूत्र। आफैलाई सोध्ने तीन प्रश्न। यो चाहना नपाए म शान्त रहन्छु? रहन्छु भने ठिक छ, छैन भने लोभ खतरा क्षेत्रमा छ। यो चाहनाले अरूलाई हानि त गर्दैन? गर्दैन भने ठिक छ, गर्छ भने अधर्म हो। यो चाहना मृत्युसम्म साथ जाने हो, आफू सँगै साथमा जाने हो भने ठिक छ, होइन भने सीमितमा राख्नुपर्छ। लोभको आध्यात्मिक परिभाषा। लोभ भनेको पाउनु होइन, नपाउँदा असह्य हुनु हो। सारमा लोभलाई मार्नु हुँदैन, मार्ग दिनुपर्छ। धनमा लोभ सीमित, ज्ञान गुण र सेवामा लोभ असीम। जहाँ शान्ति छुट्छ त्यहाँ लोभ रोक्नुपर्छ। अन्त्यमा शास्त्रीय स्मरण, अशान्तस्य कुतः सुखम, शान्ति हरायो भने लोभ गलत दिशामा छ भने। ओम शान्ति शान्ति। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।